शुक्ला गण्डकी एफएम 97.6 मेगाहर्जको यो शिक्षा विशेष कार्यक्रममा म यहाँलाई हार्दिक स्वागत गर्दछु। शुक्ला गण्डकी एफएम 97.6 मेगाहर्जमा तपाईँ अहिले 97.6 मेगाहर्ज शुक्ला गण्डकी एफएमको फेसबुक पेज र शुक्ला गण्डकी टिभी लेखेको युट्युब च्यानलमा पनि तपाईँले चाहेको समयमा यो कार्यक्रम सुन्न सक्नुहुनेछ। तपाईँ साथै हाम्रो पात्रो र नेपाली पात्रो एप्स मार्फतमा पनि यो कार्यक्रम अहिले सुनिरहनु भएको छ। आदरणीय श्रोता, 2081 सालको नयाँ शैक्षिक सत्र शुभारम्भ हुँदैछ। अहिले निजी या सामुदायिक विद्यालयहरू अहिले विद्यार्थी भर्नाको अभियानमा जुटिरहेका छन्। परीक्षा सकिएको अवस्था छ करिब करिब, यसै पनि भर्खरै सकिएको छ। हामी विशेष गरेर नयाँ शैक्षिक सत्रको सुरुवातको सन्दर्भमा हामी वर्षैपछि विभिन्न शैक्षिक संस्थाहरूसँग, शिक्षासँग सरोकार राख्ने व्यक्तिहरूसँग छलफल कुराकानी गर्ने गर्छौँ। आजको यो श्रृङ्खलामा पनि हामी उपस्थित भइसकेका छौँ। आज हामी विशेष गरी तनहुँको शुक्ला गण्डकी नगरपालिका वार्ड नम्बर 5, एउटा पृथ्वी राजमार्गको नजिकै रहेको केन्द्रमा रहेको एउटा विद्यालय जनकल्याण मावि, जुन अहिले पछिल्लो समयमा त्यहाँको शैक्षिक वातावरणदेखि लिएर विभिन्न पाटोबाट हेर्ने हो भने एउटा सकारात्मक पाटोले हेर्न थालिएको छ। विद्यार्थी सङ्ख्या बढ्ने क्रममा छ, एउटा नमुना विद्यालयको रूपमा अगाडि बढ्ने क्रममा छ। विद्यालयका प्रधानाध्यापक दीपक विश्वकर्मा आज हामीसँग हुनुहुन्छ। विद्यालयले गरेका शैक्षिक गतिविधिहरू, योजनाहरू, थप शैक्षिक शिक्षासँग सम्बन्धित क्रियाकलापहरू के कस्ता योजनाहरू बनाइरहेको छ, शैक्षिक गुणस्तरका कुराहरू गर्छौँ आज। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद राजन सरलाई।
सर, कति एक वर्ष जति भयो होइन यहाँ चाहिँ अब प्रको भनौँ न एउटा जिम्मेवारी लिएर आउनुभएको करिब करिब हुन लाग्यो, वैशाख महिनामै यहाँ नयाँ शैक्षिक सत्रसँगै आउनुभएको थियो है।
हस्, करिब करिब हुन लाग्यो, वैशाख 22 गते हुन्छ सर। हजुर सर।
कति भनौँ न अब एउटा राजमार्गको छेउमै रहेको होइन, यहाँ त अलिक पर हुनुहुन्थ्यो, थप्रेकमा हुनुहुन्थ्यो होइन, यसभन्दा अगाडि सरस्वती माविमा हुनुहुन्थ्यो।
हजुर सरस्वती मावि थप्रेक। हजुर सर।
त्यो भनौँ न यो सहरको विद्यालयमा आएर सामुदायिक विद्यालयको नेतृत्व लिँदाखेरि तपाईँले कस्तो अनुभूति गर्नुभयो? यहाँबाट म कार्यक्रमलाई अगाडि बढाउँछु आज।
अब फरक पक्कै हुन्छ गाउँले परिवेश र बजार परिवेशमा भन्दा। तथापि विद्यार्थी सबै ठाउँका समान किसिमकै हुन्छन्, समान क्षमताकै हुन्छन्। त्यति हो, अवसर र सुविधा कति पाइन्छ भन्ने कुरा हो। यही किसिमको सुविधा ग्रामीण भेगमा रहेका विद्यार्थीहरूले पाएका हुँदैनन् भने जनकल्याण माध्यमिक विद्यालय नमुना विद्यालय भन्दै गर्दा जनकल्याण माध्यमिक विद्यालयमा आवश्यक भौतिक सामग्रीहरू पनि पर्याप्त रहेको अवस्था र कतिपय सामग्रीहरू पनि थप्दै जानुपर्ने अवस्था पनि रहेको पनि छ।
ए हजुर
भने अहिले शिक्षण सिकाइको लागि शैक्षिक गुणस्तर कायम गर्नको लागि चाहिँ जनकल्याण माध्यमिक विद्यालयमा भौतिक साधनहरू चाहिँ पर्याप्त भएको मान्नुपर्छ।
हजुर, पूर्वाधारहरू करिब करिब।
पूर्वाधारहरू गरेर तयारी छ र शिक्षण सिकाइ क्रियाकलाप गर्ने को लागि सक्रिय रहने मेन पावर पनि हाम्रो विद्यालयमा एकदम योग्य, सक्षम, तालिम प्राप्त सर म्यामहरू हुनुहुन्छ।
हजुर
अरू उहाँहरूबाट शिक्षण सिकाइ क्रियाकलाप अत्यन्त राम्रो भएको चाहिँ हामीले पाएका छौँ र रिजल्टले पनि त्यही देखाइरहेको छ। 2079 सालमा शैक्षिक गुणस्तर केन्द्रबाट विद्यालयको व्यवस्थापकीय सुधारको मापदण्डहरू हेर्दाखेरि नेपालमै एक नम्बर, सरी तनहुँ जिल्लामा 1 नम्बर र नेपालमा 14 स्थानमा पर्न सफल भएको विद्यालय जनकल्याण माध्यमिक विद्यालय हो भने त्यति मात्र नभएर 2080 सालमा पनि मानव स्रोत विकास केन्द्रले निकालेको सूचना अनुसार पनि हाम्रो तनहुँ जिल्लाको दुईवटा क्षेत्र नम्बर मध्येमा हाम्रो क्षेत्र नम्बर 2 मध्येबाट जनकल्याण माध्यमिक विद्यालय मात्रै शिक्षण सिकाइ सुधारको लागि 1 नम्बरमा पर्न सफल भएर हाम्रो जनकल्याण माध्यमिक विद्यालयले 5 लाख रुपियाँ नगद पुरस्कार समेत प्राप्त गरेको पनि बेहोरा हजुरहरू जानकारी गराउन चाहन्छु सर।
हजुर, ए हजुर, त्यो दुईवटा पाटोले हेऱ्यौँ, 79को एउटा होइन त्यो एउटा मापदण्ड थियो, अर्को यो शिक्षण सुधार भनेको के छ, सुधारको क्रममा रहेको राख्दो रहेछ कि के रहेछ?
हजुर हजुर सर। हजुर हजुर, शिक्षण सिकाइ सुधार गर्दै गएको भनेर राखेको जस्तो लाग्यो र शिक्षण सिकाइ क्रम पनि अब जस हाम्रो एकदमै सकारात्मक दिशातर्फ अगाडि बढिरहेको अब हामीले पनि महसुस गरेका छौँ।
ए हजुर, हजुर।
सँगसँगै मानव स्रोत विकास केन्द्रले समेत हामीलाई त्यति नजिकबाट निहालिरहेको रहेछ र हाम्रो विद्यालय एक नम्बरमा पर्न सफल भयो भन्नुपर्छ।
अहिले 473 2079मा होइन शैक्षिक सत्रमा चाहिँ 473 विद्यार्थी छन्।
हजुर हजुर सर।
अब यो अहिले बढ्छ, अबको शैक्षिक सत्रमा के छ विद्यार्थीको चहल पहल, तपाईँलाई अब सोध्ने क्रम होइन, म अभिभावकहरूले तपाईँसँगको सम्पर्क बढाउने, भर्ना गर्नु पर्यो भन्ने त्यस्तो कतिको छ?
हजुर हजुर, एकदम धेरै नै गार्जेनहरू तपाईँको विद्यालयमा ल्याउनलाई हामी आतुर छौँ भनेर कतिपय गार्जेनहरू चाहिँ फोनबाट नाम टिपाउन आतुर हुनुभएको छ भने कतिपय गार्जेनहरू र विद्यार्थी स्वयं आफै पनि आएर कक्षा कोठाहरू अवलोकन गर्ने अनि विद्यालय अवलोकन गर्ने कामहरू प्राय गरिरहनु भएको हुन्छ।
ए हजुर,
परीक्षा हाम्रो नसकिँदैदेखि नै प्राय अभिभावकहरू सम्पर्कमा आइराख्नु भएको छ।
ए हजुर,
जस सकारात्मक हुन्छ। अभिभावकहरूको माया ममता जनकल्याणप्रति सबैले एकदम राम्रो रूपमा लिनुभएको छ र सायद राम्रो रूपमा नै हुन्छ जस्तो लाग्छ।
हजुर।
विद्यार्थी सङ्ख्या बढ्नेमा शङ्का छैन।
जसो हजुर, अब यो निजीसँग फेरि होइन तुलना पनि हुन्छ निजी, किनभने निजीमा धेरैको अभिभावकको चासो पनि हुन्छ होइन, मेरो विद्यार्थीलाई राम्रो, बच्चालाई राम्रो गर्नको निम्ति, भविष्य उज्जवल बनाउनको निम्ति भनेर प्राय निजीमा यस्तो सक्रियता देखिन्छ होइन।
हजुर हजुर हजुर
नयाँ अब भर्ना लागिसकेपछि उनीहरू 24 घन्टा होइन, बिहानदेखि बेलुकासम्म त्यो विद्यालयमा बस्ने, अभिभावकहरूसँग अन्तर्क्रिया गर्ने होइन, सोधेका जवाफ दिने त्यो हुन्छ। अब जनकल्याणमा के छ त्यो कि अब बिदा होइन, एक्जाम दिएर विद्यार्थी भाइ बहिनीहरू घर गएका छन् होइन, टिचरहरू पनि घरतिरै लाग्नु भएको छ कि के छ, अलिकति भनिदिनुहोस् त।
हजुर। छैन, के अरे अब परीक्षा सकियो, विद्यार्थी भाइ बहिनीहरू चाहिँ अहिले केही समय चाहिँ आफ्नो घरमा गए तापनि हामी शिक्षक साथीहरू चाहिँ करिब करिब हामी नयाँ शैक्षिक सत्रको लागि तयारीमा जुटिरहेका छौँ।
हजुर हजुर
त्यस कारणले गर्दा अब हिजोको 26 गतेसम्म हाम्रो जनकल्याण माध्यमिक विद्यालयमा एससीको परीक्षा केन्द्र परिरहेको हुनाले गर्दा हिजो 26 गतेसम्म हामी एससी सञ्चालनको लागि खटिरहेका थियौँ भने अब आज 27 गतेदेखिबाट हामी फेरि सम्पूर्ण शिक्षक साथीहरू नतिजा प्रकाशनको लागि सँगसँगै अब आउँदो नयाँ शैक्षिक सत्र 2081को लागि अब विभिन्न किसिमका अब एक्सर्साइजहरू गर्नको लागि अब हामी साथीहरू त हामी बसेको जुटिसक्यो, रोकिएकै छैनौँ हामी।
हजुर, जुटिसक्नुभयो। जस्तो अघि तपाईँले भन्नुभयो विद्यार्थी भाइ बहिनीहरू पनि कक्षा कोठा अवलोकन गर्ने होइन, वातावरण हेर्ने, अभिभावक आउने जाने भइरहेको भन्नुभयो।
हजुर हजुर हजुर
अब सामुदायिक विद्यालयको हेर्ने हो भने पूर्वाधारमा त करिब करिब अब सम्पन्नतातर्फ जाँदैछ प्राय सबै सामुदायिक विद्यालयहरू, कोही तल्लो होइन कक्षा 5सम्म चलेकाहरू प्रावि होइन तहका विद्यालयहरूमा ग्रामीण भेगमा गाह्रो होला, तर सहर क्षेत्रमा रहेका विद्यालयहरूमा अब पूर्वाधारको कमी छैन।
हजुर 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 हजुर।
यहाँले भन्न खोज्नुभएको त्यो पूर्वाधारमा कक्षा कोठाहरू अब नपुग्ने अवस्था त्यस्तो जनकल्याणलाई छ कि छैन?
कक्षा कोठा अहिले जतिजना